सपनाको उडान, सपनाको उडान।
ज्ञानहरि घिमिरेको उपन्यास सपनाको उडान। सपनाको उडान भाग 25। अन्ततः हवाईजहाजको टिकट बुकिङ भयो। अप्रेल महिनाको पहिलो हप्ता अमेरिका छोडेर उडिने भइयो। यो वर्ष मार्च महिनाको अन्तिम हप्ता पनि कति जाडो घटेन। हिउँ नपरे पनि जाडोले बाक्लै ज्याकेट खोजिरहेको थियो। बिहान टेनिस खेल्ने काम पनि रोकिएको थियो, तर साथीहरू टेनिस सुरु गर्न जोसिरहेका थिए। तर खेलिहाल्न विविध कारणले सकिरहेका थिएनन्। केही किनमेलको लागि मलहरू चाहर्नु पर्ने थियो। खासै ठुलो किनमेल केही नभए पनि अलिअलि त समय दिनै पर्यो। बहिनीको लेटेस्ट मोडेलको आइफोन ल्याइदिनु है दाजु भन्ने रहर भनौँ वा माग पनि त म दाजुले अमेरिकाबाट यत्रो वर्षपछि फर्कँदा पुरा गरिदिनै पर्यो। अर्को एउटा पनि थप आइफोन लिएँ। कपडाहरू केही लगेजको लागि सुटकेसहरू पनि आइपुगे। अब फेरि फर्केर आउने कुरो थिएन, त्यसैले केही चिनोको लागि समेत हुने सामानहरू पनि किने। त्यो दिन त त्यत्तिकै पो बित्यो। अझै साथीहरूका लागि केही सामान्य चिजबिज किन्न त बाँकी नै भयो। अर्को दिन म मलतिर घुमिरहेको थिएँ। पछाडिबाट मेरो नाम लिएर कसैले बोलाए झैँ लाग्यो। पछाडि फर्किएँ। एउटी गोरी राम्री आइमाई हाँस्दै हात बढाइरहेकी थिए। म अवाक उसलाई हेरिरहेँ। ऊ उही एस्ली थिए, बदमास एस्ली, धोकेबाज एस्ली। तर त्यस्तो केही भन्न मन लागेन। मेरो अवस्थाको लागि अब म खुसी थिएँ। एस्ली, तिमी यहाँ? मैले उतिर हात बढाउँदै भने। हो, म यहाँ, ऊ मुसुक्क मुस्कुराउँदै बोली। पछिल्लो पटक भेटिएकी एस्ली कस्ती थिए? उसलाई ड्रग्सले खाइसकेको थियो। ऊ घरबाट निकालिएकी थिए, सडक छाप भएकी थिए। डाउनटाउनमा माग्दै खाँदै गरेर गुजारा चलाउँथे। आकाशको छानोमुनि सुत्दथे। थोत्रा मैला कपडा लगाएकी दुब्ली एस्ली अहिले पुरा फेरिएर हृष्टपुष्ट देखिएकी थिए। एकछिन त म उसलाई हेरेको हेरै भएँ। ऊ र म उभिएरै एकछिन कुरा गर्यौँ। उसले आफ्नो कहानी बताई। उसलाई उसकै छोरीले त्यहाँबाट उद्धार गरेर एउटा रिहाब सेन्टरमा राखिछ। करिब 6 महिनापछि ऊ पुरा सच्चिएर निस्किछ। आफ्नो कुराहरू बताउँदा उसलाई कुनै ग्लानी थिएन, पश्चाताप पनि थिएन। ऊ छाती खोलेर गर्वका साथ आफ्ना कुराहरू गर्दै थिए। ऊ अहिले एउटा प्रोडक्सन कम्पनीमा काम गर्दै रहेछ। आफ्नो उमेर मिल्दोजुल्दोसँग बिहे पनि गरिछ। ऊ खुसी थिए। बेला बेलामा छोरी र नाति नातिनीहरूलाई भेट्न जाँदी रहेछ। छुट्टिने बेलामा मैले उसलाई सोधेँ, तेरो श्रीमानलाई मसँग भेटाउँदिनस्? भेटाउँछु, तर अहिले ऊ बिजी छ। के गर्छ तेरो श्रीमान? उही कलेजको प्रोफेसर हो। एकछिन घोरिएर मलाई हेरेर बोली, तैँले पनि चिन्छस्? के त नि, तेरै डिपार्टमेन्टको प्रोफेसर। कुन प्रोफेसर, को हो? मैले सोधेँ। प्रोफेसर फ्र्याङ्कसन क्या? ओ, म्याथको प्रोफेसर फ्र्याक्सन? मैले सम्झे जस्तो गर्दै भने। हो। उसले त हाम्रै कलेजको प्रोफेसर पो पट्याइछ। कसले पो कसलाई पट्यायो, जे होस् ऊ खुसी थिए। उसले आफ्नो फोन नम्बर मलाई दिए। मेरो नम्बर पनि उसलाई दिएँ। छुट्टिने बेलामा उसले मलाई लामो अङ्कमाल गरी। मैले उसलाई सुखी जीवनको शुभकामना दिएँ। ऊ गई। मैले ऊ गएतिर निकै बेर हेरिरहेँ। सायद उसको जीवनमा अब दुःख सकिएर सुखको लेखनी सुरु भइरहेको थियो कि। मेरो पनि अवस्था बदलिँदै थियो। टाढा पुगिसकेकी एस्ली फेरि फर्किएर आई। म उभिएरै उसलाई हेरिरहेँ। तिमीले बिहे गर्यौ? ऊ सोझै आएर प्रश्न गरी। छैन, म त नेपाल फर्कँदैछु, मैले नढाँटिकन भने। हँ, किन फर्कने? उसले सशङ्कित हुँदै भनी। अब उतै बस्छु, यता आउँदिन। उसले नपत्याए झैँ गरेर हाँसी। साँच्चै भनेको? अर्को हप्ता फर्कँदैछु। मेरो इमेलमा भएको प्लेनको टिकट देखाएपछि मात्रै उसले पत्याई। साँच्चै पवन, मैले तिमीलाई दुःख दिएँ है। पेपर पनि बनाउन सकेनौ। I'm very sorry है पवन, I apologize. ऊ त आँखाबाट आँसु पो बगाउन थाली। मैले उसलाई सम्झाएँ, पुराना कुरा बिर्सन अनुरोध गरेँ। अब चिन्ता गरेर त्यो समय र पैसा फर्कने होइन। जे भयो भयो, चिन्ता नगर। मैले माइन्ड गरेको छैन, म खुसी छु भनेर सम्झाएपछि ऊ आँखा पुछ्दै गई। अर्को एक दिन बिहान विनोद र म मर्निङ वाकमा निस्किएका थियौँ। अकस्मात कल्लु भेटियो। ऊ पब्लिक बस कुर्दै बसिरहेको रहेछ।
हामीलाई देखेपछि ऊ हामीतिर दौडँदै आयो। उसको हातमा आधा चुरोट बाँकी थियो। उसको कपडा लगाएको हेर्दा ऊ पनि सुध्रिएछ भन्ने बुझिन्थ्यो। ऊ अहिले स्टोरमा काम गर्दो रहेछ। केन्याकी अमेरिकन सिटिजन गर्लफ्रेन्ड पनि बनाएछ र सँगै बस्न थालेछन्। यही समरमा बिहे गर्ने पनि भन्दै थियो। मैले अग्रिम बधाई दिएँ। ऊ हाँस्दै बसमा चढेर कामतिर लाग्यो। म उसलाई हेरिरहेँ। ती दिनहरू जहिले ऊ र म कैयौँ दिन सडकमा अलपत्र परेर बसेका थियौँ, याद गर्न मन लागेन र पनि सम्झना आइरहे। ती दिनहरू एउटा सपना जस्ता थिए, तैपनि यथार्थमा भोगियो। अहिले सम्झँदा आङ सिरिङ्ग भएर आउँछ। जे होस्, हामी दुवैले अहिले ठिक बाटो समातेका छौँ। हामीले के समात्नु र? खासमा समयले कल्लुको जीवनबाट दुःख झिकिदिएछ। मैले मनमा नै उसलाई पनि सुन्दर भविष्यको शुभकामना दिएँ। हेर्दा हेर्दै उसको बस क्षितिजमा हरायो।
सपनाको उडान, सपनाको उडान।
म जाबो एउटा विद्यार्थीको तयारी के नै हुन्थ्यो र? केही कपडा, केही किताब र केही अरू सामान्य खिचरिङ मिचरिङ त हो नि। तर भनेको जस्तो हुने रहेनछ। करिब 8-9 वर्षदेखिका सामान रहेछन्। धेरै त ट्र्यास गरिदिएँ। कार बेचिसकेको थिएँ। फर्निचर एकजना नयाँ नेपाली विद्यार्थी भाइलाई सित्तैमा दिएँ। पकाउने खानेका सामान पनि उसैले जिम्मा लियो। सबैभन्दा माया सिलौटो र लोहोरोका लाग्यो। कति राम्रो चिटिक्क परेको थियो। मैले महँगो मूल्य तिरेर किनेको थिएँ। सम्झनाको लागि सिलौटोको एउटा फोटो पनि खिचेँ। मेरो सब तयारी पूरा भएको थियो। म भोलिपल्ट नै नेपाल फर्कँदै थिएँ। दिउँसोतिर एस्लीले फोन गरी, मैले मेरो श्रीमानलाई तिम्रो बारेमा सबै कुरा भने। उसले पनि तिमीलाई भेट्न खोज्दैछ। के तिमी आज हामीसँग डिनरमा जोडिन सक्छौ? मेरो लगेजहरू मिलाउनु पर्नेछ, अरू थुप्रै काम छ। मैले टार्न खोजेँ, तर उसले मानिन, मान्दै मानिन। एउटा महत्त्वपूर्ण काम छ, एकैछिनलाई भने पनि आऊ न प्लिज, उसले ढिपी कसी। साँझ विनोद, म, एस्ली र प्रोफेसर एउटा लुनेज पब रेस्टुरेन्टमा डिनर गरिरहेका थियौँ। यो उमेरमा पनि एस्ली तरुनी देखिएकी थिए। यताका महिलाहरूमा सामयिक परिवर्तन आइरहने देखेँ। अलिकता परिस्थिति फरक हुने बित्तिकै शरीरमा, रहनसहनमा फरक परिहाल्ने, फेरि परिस्थिति बदलिने बित्तिकै शारीरिक चमक आइहाल्ने। कस्तो कस्तो के भन्ने, भन्नै नसकिने। प्रोफेसरले एक पेग कोग्न्याक लिएपछि मात्रै गफ गर्न सुरु गरे। विनोदले एउटा सानो पेग व्हिस्कीको साथमा डिनर लिए। मैले भने म्याङ्गो जुसले काम चलाएँ। प्रोफेसरले मलाई ग्रिन कार्ड लिएर पनि नेपाल फर्कनुको कारण सोधे। उनी पो झन् अचम्ममा परेका रहेछन् मेरो निर्णयलाई लिएर। निकै क्रस प्रश्न सोधे। नेपालको बारेमा निकै छलफल भयो। मैले दुवैजनालाई नेपाल घुम्न आमन्त्रण गरेँ। उनीहरूले चाहे भने घुम्न नसक्ने कुरै भएन। मैले सकेको घुमाइदिन्छु भनेर बाचा गरेँ। खल्तीबाट मोबाइल झिकेर क्यालकुलेटर थिच्न लागे प्रोफेसर त। प्लेन भाडा, होटल, घुमाई, खाना सबै गरेर हिसाब निकाले। दुईले गुणा गरे पनि मुसुक्क हाँस्दै भने, ल अर्को वर्ष स्प्रिङ ब्रेकमा हामी दुईजना आउने कन्फर्म भयो। ओके डन, मैले हात मिलाएर डन गरेँ। तर मनमा नै भने, खै तिमीहरू आउँछौ भनेर मैले पत्याएकै छैन। जे भए पनि आजको गफ निकै रमाइलो भयो। एकैछिनलाई भनेर आएको हामी लामो समय बसियो। आज एस्लीले डिनरको सबै पैसा तिरे। उठ्ने बेलामा एस्लीले मेरो हातमा एउटा गिफ्ट प्याकेट थमाई। मैले thank you भने। दुवैले मलाई अङ्कमाल गरेर शुभकामना दिए। कार पार्किङमा आएपछि प्रोफेसरले see you in next spring in Nepal भन्दै बिदा भए। घरमा पुगेपछि उनीहरूले दिएको गिफ्ट निकाले। गिफ्ट हेर्दा म त छक्कै परेँ। एउटा राम्रो मूल्य पर्ने घडी थियो। त्यसको भित्रपट्टि एउटा खाममा सय सय डलरको एक मुठो पैसा र सानो चिठी थियो। ओ my God, सोच्दै नसोचेको कुरा कसरी भयो? पहिले चिठी खोले। एस्लीको ह्यान्डराइटिङ मैले चिनिहालेँ। प्रिय पवन, तिमी आफ्नो देश फर्कँदै रहेछौ। तिमीसँग धेरै टाढा हुँदैछु, दुःख लाग्यो। तर तिमीले आफ्नो परिवार र देश भेट्दैछौ, यो राम्रो पनि होला। तिमी राम्रो बानी व्यवहार भएको मान्छे हौ। एक समय तिमीसँग म नजिक भएको पनि थिएँ। मैले तिमीलाई सहयोग पनि गर्न खोजेकै हो, तर मेरो बानी बिग्रेको कारणले सम्भव भएन। माफी चाहन्छु। प्रोफेसरलाई मैले तिमीसँग यो कामको लागि पैसा लिएको कुरा गरे। प्रोफेसरले नै एउटा विद्यार्थीले कति दुःख गरेर जम्मा गरेको पैसा फिर्ता गर्नुपर्छ, हामी जस्तो मान्छेले लिनुहुन्न भनेर सम्झायो। मलाई पनि तिमी आफ्नो देश जाँदैछौ, केही सहयोग त गर्न मन लाग्यो। यदि तिमीले माइन्ड गर्दैनौ भने यो केही रकम स्वीकार गर। तिम्रो देशमा यो रकमले सम्भवतः ठुलै अर्थ राख्छ होला। सम्पर्क गर्दै गर्नु। तिम्रो उज्जवल भविष्यको शुभकामना, तिम्री एस्ली। चिठी पढेर म तीन छक परे। सोच्दै नसोचेको कुरा भयो। पैसाको मुठो निकालेर गने। 1, 2, 3, 50, 100का नोटहरू। हुन त उसलाई मैले 15,000 दिएको थिएँ, तर उसले डबल बनाएर फर्काएको जस्तो भयो। मैले माया मारिसकेको पैसा आयो। यो सब प्रोफेसरको कमाल हो। ऊ विद्या र धनको मात्रै प्रोफेसर रहेनछ, मनको पनि प्रोफेसर रहेछ। एस्लीले साँच्चीकै राम्रो मन भएको लोग्ने पाई। उसको भावी जीवनको शुभकामना छ। सुत्नु अघि एस्लीलाई thank you, म धेरै आभारी छु भनेर म्यासेज पठाइदिएँ। सुत्नको लागि तयारी गर्दै गर्दा विनोदको फोन आयो। हेलो पवन। हजुर। तिमीले न्युज सुन्यौ? छैन, के को न्युज? यही पेन्डामिक भाइरसले गर्दा भोलिबाट सबै फ्लाइट क्यान्सल भएका छन्। ओ my God, सबै फ्लाइट बन्द हो र? न्युज सुन त। मैले न्युज च्यानल लगाएँ। गुगलमा पनि सर्च गरेँ। हो रहेछ। भोलिबाटै लागू हुने गरी अनिश्चित कालका लागि सबै फ्लाइट बन्द भएछन्। एक दिनले म ढिलो भएछु। यो कोरोना भाइरस पेन्डामिकको असर त संसारभरि नै देखिएको थियो, तर यति चाँडै यो डिसिजन आउला भन्ने सोचेकै थिइनँ। भोलिपल्टदेखि लकडाउन पनि सुरु भइहाल्यो। अत्यावश्यक सेवा बाहेक सबै बन्द हुने भयो। मेरो प्यारो देश छिट्टै पुगिने सपना पनि चकनाचुर भयो। उचालेर खुट्टा भुइँमा बजारे। मनमा उकुस मुकुस भयो। एक रत्ती मन लागेन अब अमेरिकामा। मन जो बिसाइसकेको थिएँ, अब कहिलेसम्म हो थाहा पनि भएन। अबका दिनहरू अन्यलमै बित्ने भए।
सपनाको उडान, सपनाको उडान।
सपनाको उडान भाग 26। हेर्दा हेर्दै र नपत्याउँदा नपत्याउँदै महामारीले आतंककै रूप धारण गरिसकेको थियो। जताततै लकडाउन, बन्द, संसारभरि नै महामारी कहिले कम हुने हो पत्तो थिएन। मास्क नलगाइकन बाहिर निस्किन सकिँदैन थियो। कुनै पनि मुलुकका हवाई जहाजहरू उडेका थिएनन्। विमानस्थलमा मुर्दा शान्ति थियो। गाडी बन्द थिए। सपिङ सेन्टर र मलहरू ठप्प थिए। कसैलाई यसको औषधि थाहा थिएन। आफै जोगिएर हिँड्नु बाहेक कुनै उपचार थिएन। दिनदिनै हजारौं मान्छेहरू मरिरहेका थिए। यस्तो स्थितिमा जबरजस्ती त गर्ने कुरै भएन। फेरि मैले गर्न नै पो के सक्थेँ र? सामान खाँदिएर पुष्ट देखिएका लगेजहरू कुनामा मिल्किरहेका थिए। सबै कुरा अनिश्चित जस्तै थियो। मेरो एउटा खुट्टा नेपाल पुगिसकेको थियो। मेरो आगमनको मिति थाहा पाएकाहरू मलाई स्वागत गर्न आतुर थिए। विशेष गरेर आमाको स्वास्थ्य अवस्थाको कारणले पनि मैले हतार गर्नुपर्ने स्थिति थियो। आमाको अवस्था निकै कठिन हुँदै गएको थियो। डाक्टरी जानकारी पनि अत्याउने खालकै थियो। आमालाई जुनसुकै बेला पनि प्राणले साथ छोडिदिन सक्ने अवस्था थियो। त्यसैले पनि मलाई आमाको त्यो अनुहार देख्न पाउँछु कि पाउन्न भन्ने डर थियो। प्रतीक्षाको एमबीबीएसको पढाइ अन्तिमतिर चलिरहेको थियो। ऊ अचेल व्यस्त हुन थालेकी थिए। तैपनि समय निकालेर हाम्रो कुराकानी त भइरहेको थियो। उसको मात्र होइन, उसको मम्मीले पनि कहिलेकाहीँ फोन गरेर सन्चो बिसन्चो सोध्ने गर्नुभएको थियो। अब हाम्रो सम्बन्ध कसैलाई लुकाएर हिँड्न नपर्ने भएको थियो। दुवै परिवारबाट पास भइसकेको थियो। भनौँ न, दुवै राशिहरूले पनि मिल्दा र उम्दा जोडाका रूपमा विशिष्ट श्रेणीको अङ्क पाइसकेका थिए। अब कुनै कुराले रोकिनुपर्ने थिएन। दुवै परिवारहरू मेरो पर्खाइमा थिए। म हवाई उडान खुल्ने पर्खाइमा थिएँ, तर कुनै अत्तोपत्तो थिएन। मेरो जागिर पनि छुटिसकेकोले घरमै बस्नु बाहेक केही काम पनि थिएन। यसै बीचमा मैले केही कुराहरू भने सर्च गर्न पाएँ। नेपालमा गएर मैले के गर्न सक्छु? मलाई जागिर गर्न मन थिएन। आफैले केही सेवामुखी व्यापार गर्न मन थियो। अबको चिन्तन मेरो यसै विषयमा हुँदै थियो। यो बीचमा मेरो साँच्चीकै दिमागको ढोका खुल्यो। मैले आफैसँग अन्तर्संवाद गर्न थालेँ। अन्तर्संवादको घनीभूत छलफलको नतिजा सकारात्मक नै आउला जस्तो भयो।
काठमाडौँमा आइटीकै आउटसोर्सिङको कामहरू सुरु हुने भयो। मिलन मार्फत एकजना आइटीको राम्रो साथीसँग परिचय भयो। उनी पनि यस्तै अवसरको खोजीमा रहेछन्। छोटो समयमा नेपालमा पनि टिम बन्यो। अमेरिकामा पनि नेटवर्क बढाइने भइयो। मैले पुलको काम गर्ने भएँ। 3 महिनाको लकडाउन मेरा लागि लाइफकै कोसेढुङ्गा बन्यो। केही कामहरू सुरु पनि भए। यताबाट हुने काम नेपालबाट गर्दा आधा मूल्यमै गर्न सक्ने सूत्रहरू पत्ता लागे। नेपालमा बसेर डलरको काम सुरु हुने भयो। यो 3 महिनामा साथीहरूले काठमाडौँमा दर्ता गरेर अफिस पनि खोले। भविष्य कस्तो हुन्छ कसैलाई थाहा थिएन, तर सुरुवात राम्रो भयो। साँच्चै भन्नुपर्दा यो स्पिडमा मेरो जिन्दगीमा कहिल्यै काम भएको थिएन। मान्छेले चाह्यो भने 100% इनर्जी लगाउन सक्छ भन्ने राम्रो उदाहरण खोज्न अन्त कहीँ जान परेन। हामी सबैजना उत्तिकै मेहनती र लगनशील थियौँ। हाम्रो मेहनतले हामीलाई अन्यत्र काम खोज्न भौतारिनु पर्ने अवस्था नआउने अड्कल चाहिँ सबैले सुरुमै गरिसकेका थियौँ। सबैले एकअर्कालाई बुझ्ने र आपसी छलफलमा सक्रिय सहभागी भएर चित्त नबुझेका कुराहरू छलफलमै राख्दै साझा सहमतिमा रमाउने साथीहरू भयो भने काम गर्न र व्यवसायले फस्टाउने अवसर पाउँदो रहेछ।
सपनाको उडान, सपनाको उडान।
एक दिन बिहानको कुरा हो। म बेडबाट झरेकै थिइनँ। प्रतीक्षाको भिडियो कल आयो। तिमीले के काम गर्थ्यौ अमेरिकामा? उसले रिसाए झैँ गरेर ठाडै सोधी। यसरी ऊ बोली कि मानौ म उसको कारिन्दा हो। उसको बोली सधैँ नम्र नै हुन्थ्यो, तर आज किन यसरी बोली? केही न केही त कारण हुनै पर्छ भन्ने मेरो मनमा खुल्दुलीको पहाड उठ्न थालिहाल्यो। म वाल्ल परेर उसको मुखमा हेरिरहेँ। सुरुमै ऊ मलाई झम्टिन आँटेकी सिंहिनी जस्ती देखी। म के भनौँ के नभनौँ भएँ। कुरा के हो थाहै भएन। तर ऊ भने राति पिरी भएकी थिए। चिटचिट पसिना बग्ला जस्तो देखेँ उसको अनुहार। नजिकै भए केटीले गालामा थप्पड हान्थे कि जस्तो लाग्यो। यी कुरा के को लागि सोध्दैछौ? मैले केही बुझिनँ। मैले वाल्ल परेरै सोधेँ। के तिमी मलाई फसाउन खोज्दैछौ? तिमी त्यहाँ के गर्थ्यौ? सब मैले थाहा पाइसकेँ। एउटा मात्रै काम गरेको होइन, धेरै काम गरियो। तर तिमीले के कुरा भन्दैछौ? मैले बेडबाट जुरुक्क उठ्दै भने। ऊ तीखा नजरले मलाई हेर्दै थिए। म अक्क न भक्क परेँ। अकस्मात यस्तो कुरो के भयो? कसले उसलाई नचाहिँदो कुरा लगाइदियो? मैले उभिएको जमिन एक्कासी भाँसिएर तल गएको जस्तो अनुभूत गरेँ। फेरि के आइलाग्ने भयो भन्ने मनमा पर्यो। अगुल्टाले हानेको कुकुर बिजुलीदेखि तर्सन्छ नि। किन, के भयो प्रतीक्षा? मैले नरम हुने प्रयास गरेँ। आजको एक्कासीको उसको यस्तो प्रस्तुति र मैले बनाएको यहाँसम्मको यो अवस्थालाई केलाएर हेर्दा मलाई त उसले आजकल चलेको मूर्ख बनाउने वाहियात ठट्टा खेल, जसलाई अङ्ग्रेजीमा प्र्याङ्क भनिन्छ नि, हो त्यो पो गर्दैछ कि जस्तो लाग्यो। तिमी त्यहाँ के गर्थ्यौ? सबै मैले थाहा पाएँ। मलाई ठग्ने काम नगर। म तिमीसँग बिहे गर्न सक्दिनँ। आँखा राता पार्दै ऊ पड्की। पहिला मलाई त भन, के को बारेमा कुरा गर्दैछौ? म अझै नरम हुने प्रयास गर्दै थिएँ। तिमी इलिगल सामान सप्लाई गर्थ्यौ। मैले सब थाहा पाइसकेँ। मलाई पनि कहाँबाट रिस उठ्यो। म पनि रिसाएरै जवाफ दिएँ। बिहे नगर्ने भए नगर, तर मैले केही गल्ती गरेको छैन। सिधा सिधा भन, कसले तिमीलाई के कुरा सुनायो? मान्छे तोक्नु आवश्यक छैन। विशेष सूत्रबाट थाहा पाएँ तिमी ड्रग्सको कारोबार गर्थ्यौ। यसो भन्दा ऊ जोड जोडले कराएकी थिए। तिमी मेरो कुरा सुन्छौ कि अरूको? मेरो विश्वास लाग्छ कि अरूको? त्यत्रो आरोप लगाउँदा मलाई एक शब्द सोध्नु पर्दैन? मैले सबै थाहा पाइसकेँ। अब कसलाई सोध्ने, किन सोध्ने? गल्ती मेरै हो। मैले नै तिमीलाई बुझ्दै नबुझी स्वीकारेँ। अब नो मोर रिलेसनसिप। यति भन्दा उसका आँखा आँसुले भरिएका थिए। उसले झ्याप्प फोन बन्द गरी। मैले फेरि फोन गर्ने प्रयास गरेँ। उसले त फोन स्विच अफ नै गरिसकेकी थिए। म नरोइकन बस्न सकिनँ। यस्तो गोता खाएर बल्ल अलिकता सहज अवस्थामा आएको थिएँ। फेरि समयले यो के आँट्दैछ बुझ्न सकिनँ। अकस्मात किन यस्तो कुरा आयो? कसले के कुरा लगाइदियो? नत्र मलाई एक वचन नसोधी किन यस्तो अवस्था आयो? कुनै गलत व्यक्तिको षड्यन्त्र हुन सक्छ भन्ने कल्पनासम्म गर्न सकेँ, तर को होला त्यो मान्छे? मैले अड्कल्न सकिनँ।
सपनाको
महिनापछि बिस्तारै जनजीवन सामान्य हुनेतिर जाँदै थियो। लकडाउन खुकुलो हुँदै गएको थियो। मास्क, सेनिटाइजर र सामाजिक दूरी कायम गरेर सतर्कताका साथ मानिसहरू काममा फर्कन लागेका थिए। फ्लाइटहरू पनि बिस्तारै खुल्दै थिए, तर मेरो मन फेरि विचलित भइरहेको थियो। त्यो दिनदेखि प्रतीक्षा सम्पर्कमा नै थिइन। न उसले फोन गर्थे, न मेरो फोन उठाउँथे। जसको लागि भनेर म यहाँको सब थोक छोडेर नेपाल फर्कँदै थिएँ, उसैले मलाई धोका दिए। मेरो कुरा सुन्नै चाहिन। मसँग सम्पर्कविहीन भएर बसी। म भयङ्कर ठूलो मानसिक तनावमा खाँदिएँ। के गरौँ के नगरौँको अवस्थामा आफै मन कोकिएर रुन्थ्यो, फेरि सम्हाल्थेँ। नेपाल पुगेपछि त सबै ठिक भइहाल्छ नि, नबुझ्ने मान्छे होइन प्रतीक्षा। मैले राम्ररी सम्झाएपछि कसले के भनेको हो, जे भने पनि मैले वास्तविक कुरा भनेपछि उसले कुरा बुझिहाल्छे। लुकाउनु पर्ने त्यस्तो के पो गरेको छु र, मैले भन्दै मनलाई बुझाएँ।
सपनाको उडान, सपनाको उडान।
आमाको अवस्था सुधार हुनेवाला त थिएन नै। त्योभन्दा नबिग्रियोस् भनेर प्रार्थना गर्न बाहेक मेरो केही उपाय थिएन। जति सक्दो छिटो नेपाल गएर आमालाई भेट्ने विचार त छँदै थियो। तँ कहिले आउँछस् भन्दै आमा बेला बेलामा सोधिरहनुहुन्थ्यो। आउने बेलामा बुहारीलाई लिएरै आइज, टीका लगाएर भित्राइदिउँला भन्ने आमाको कुरा थियो। ठ्याक्कै आमाले भनेको बेलामा नभए पनि केही समयभित्र बिहेको काम सक्ने त मेरो योजना नै थियो। एक दिन बहिनीले मसँग प्रतीक्षाको फोन नम्बर मागी। ऊ कुनै कामले काठमाडौँ जाँदै रहेछ। काठमाडौँमा हुनेवाला भाउजूलाई भेट्ने उसको योजना रहेछ। तर मैले के भनौँ, केही भन्नै सकिनँ। उसले रिसाएर मलाई छोडी भने कसरी भनौँ? मलाई आरोप लगाएर मसँग टाढा भई भनेर कसरी बताउँ? सकिनँ, सक्दै सकिनँ, साँचो बोल्नै सकिनँ र भनिदिएँ, ऊ अहिले काठमाडौँ छैन, उपत्यका बाहिर गएकी छ, व्यस्त पनि छ, भेट्न मिल्दैन। बहिनी अँध्यारी भई। उसले के बुझी के सम्झी मलाई थाहा भएन, तर उसले काठमाडौँ जाने कार्यक्रम नै रद्द गरिदिए। जिन्दगी आशै आशाको पोको रहेछ। सम्भावना नै सम्भावनाले उभिएको हुँदो रहेछ। समस्या आउँछन्, सँगसँगै समाधानका उपायहरू पनि आउँदा रहेछन्। मात्रै हाम्रो काम उपायहरू खोज्न बल गर्नुपर्ने रहेछ। तर मेरो साथी मिलन नै मेरो समस्याको समाधानको लागि उपायको ओखती बनेर पटक पटक आइरहे। मेरो जिन्दगीको खोलाको उतार चढावमा गतिलो नाउ बनेर उभिरहे। उनले मलाई पटक पटक गुण लगाइरहे। गुण पनि एकतर्फी लगाए। मैले उनले लगाएको गुणको बदलामा केही तिर्न सकिनँ। आजको दिनमा ठिङ्ग उभिएर निष्पक्ष भएर सोच्दा पनि मिलन नै एकमात्र व्यक्ति हुन् जसले प्रतीक्षासम्म पुगेर मेरो कुरा प्रष्टसँग राख्न सक्थे। फेरि एकपटक मैले मिलनसँग मेरो सारा समस्या राख्ने विचार गरेँ। मिलनसँग सम्पर्क हुन गाह्रो भएन। फेरि मिलनसँग बिन्ती बिसाएँ। मेरो इतिहास उनलाई नबताई हुनेवाला केही थिएन। जे भएको थियो त्यही नै बताएँ। ढाँट्ने लुकाउने केही थिएन। जे थियो खुलस्त थियो। मैले जे जति कष्ट भोगेँ अरूले त्यो भोग्न नपरोस् भनेरै म खुल्ला किताब बन्न चाहन्थेँ। म ठुलै ठक्कर खाएर आएकोले पनि मसँग त्यो क्षमता विकास गर्नलाई प्रेरणा मिलेको थियो। मिलनले मेरै अगाडि प्रतीक्षालाई फोन लगाए। उसले फोन उठाई। मिलनले एकपटक भेट्न अनुरोध गरे, तर उसले टार्न खोजी। उसलाई मनाउन मिलनले ठुलै पापड बेल्नु पर्यो। अन्त्यमा छुट्टीको दिनमा उसले मिलनलाई आफ्नै घरमा भेट्न बोलाई। तपाईहरू भन्नुहोला किन घरमै बोलाई? कुरा स्पष्ट छ। अब उसको मात्रै समस्या रहेन। कुरा उसको आफ्नो बाबुआमा र परिवार बीचमा पुगिसकेको थियो अनि अबको समाधान पनि परिवारभित्रैबाट निकाल्नुपर्ने अवस्था बनेको थियो। यी सब कुरा भइरहँदा मेरो परिवारलाई अत्तो पत्तो थिएन। मेरो घरमा भने छोरो नेपाल आउन साथ ढिला नगरिकन बिहेको काम कुरो सिद्ध्याउने योजना भइरहेको थियो। आफ्नै किसिमले तयारी पनि गरिरहेका थिए। मलाई सिधै नभने पनि मैले यस्तै बुझिरहेको थिएँ। मेरो घरबाट मलाई सरप्राइज दिँदै थिए, तर यता परिस्थिति उल्टो भइसकेको उनीहरूलाई थाहै थिएन। मेरो हवाई जहाजको टिकट तयार भयो। अब जेसुकै होस् म नेपाल फर्कने नै हो भन्नेमा अडिग थिएँ नै। मैले पहिलाको जस्तो टेन्सन पनि गर्न छाडिसकेको थिएँ। कति तनाव लिनु र के को मात्र लिनु, म जे पर्छ त्यही टर्छ भन्ने स्थितिमा पुगेको थिएँ। यो सब गर्न मलाई मेडिटेसनले साथ दिइरहेको थियो। लकडाउनको बीचमा मैले सुरु गरेका योगा, प्राणायाम र ध्यानले मलाई मनमा साँच्चैको शक्ति दिइरहेको थियो। उता भने मेरो पक्षबाट मिलन वार्तामा खटिरहेका थिए। तर 2-3 चरण बस्दा पनि उनीहरूको वार्ता सफल भएन। जति प्रयास गर्दा पनि नतिजा सकारात्मक आउन सकेन। प्रतीक्षाहरू आफ्नो निर्णयमा अडिग भइरहे।
सपनाको उडान, सपनाको उडान।
सपनाको उडान भाग 27। करिब 9 वर्षपछि आज म अमेरिकाको बसाई अन्त्य गरी नेपाल फर्कँदै थिएँ। हिजो राति पनि मनमा निकै कुरा खेले। कति बेला निदाएँ थाहै भएन। तैपनि बिहानैबाट आँखा खुलिहाले। नेपालबाट लगातार फोनहरू आउन थाले। पहिले बहिनीको, अनि साथी बद्री, अनि मामा, फेरि मिलन। आजको बिहान फोनमा कुरा गरेरै बित्यो। नेपालका सबैजना मलाई स्वागत गर्न आतुर थिए। यत्रो वर्षपछि आफ्नो देश, आफ्नो गाउँ, परिवार, साथीभाइ भेट्न पाउँदा पनि म भने निराश थिएँ। यसको कारण उही प्रतीक्षा थिए। उसैका लागि मैले अमेरिका छाडेको थिएँ। ऊ नै आज मेरो साथमा थिइन। ऊ मसँग टाढिसकेकी थिए। मिलनसँग मेरो लामो कुराकानी भयो। मिलनको भनाइअनुसार प्रतीक्षाहरू पुरै ब्याक हटिसके। मिलनसँगको उनीहरूको वार्ता असफल भइसक्यो। अब मिलनले हाम्रो मिलनको सम्भावना टरिसकेको संकेत गरे। मिलन निराश भएर यी कुराहरू मलाई सुनाइरहेका थिए। मलाई समयले अझै यस्ता असह्य पीडाहरू दिइरहेको थियो। मभन्दा मिलनको अनुहार चिन्तित देखेँ मैले। म बरु आफ्नो मन जेन तेन बुझाउन लागेको थिएँ। मिलनले मेरो लागि खुबै मेहनत गरे। मैले उनलाई हृदयदेखि नै धन्यवाद दिएँ। प्रतीक्षालाई कसले के कुरा लगायो? के हुन सक्छ त्यो? उसको के स्वार्थ छ? केही नभइकन त यो भएकै छैन। काठमाडौँ पुगेर एकपटक त उसँग कुरा नगरी म चितवन जान्न। एकपटक फाइनल कुरा गर्नै पर्छ। उसँग मात्रै होइन, उसको बुवा आमालाई अगाडि राखेर कुरा गर्ने विचारमा छु। लगेज र झोलाहरू सबै तयार भइसकेका थिए। घरमा खानाको व्यवस्था थिएन। आजको लन्च चिकफिलेको स्पाइसी क्रिस्पी चिकन स्यान्डविच र मिडियम फ्राइजले नै काम चलाउनु पर्यो। 12 औंस पेप्सीको क्यान फ्रिजमै रहेछ। त्यति भएपछि आजको लन्च गजबले टरिहाल्यो। विनोदले लगेजको नापतौलको लागि आफ्नो स्केल लिएरै आएछन्। दुवै लगेज गरेर 55 केजी, यानि कि थोरै बढी भयो। घटाउने चिज नै थिएन। जे पर्ला त्यही टर्ला भन्ने उखान यहाँ पनि लागू गरियो। 10 बजे रातिको उडान भए पनि 7 बजेसम्म विमानस्थल पुग्नै पर्ने थियो। मैले विनोदलाई दुःख नदिने विचार गरेँ। उबरबाटै जाँदा पनि केही समस्या थिएन। अब रेडी टु गो बाहेक केही बाँकी भएन। कस्तो संयोग, उबर ट्याक्सी लिएर चिनेकै नेपाली दाइ आए। कुनै प्रोग्राममा जाँदा एक दुई पटक उनलाई भेटेको थिएँ। जे होस्, आज गफ गर्दै गर्दै जान पाइने भयो।
सपनाको उडान, सपनाको उडान।
यतिका वर्ष यो भूमिले मलाई पढायो, बाँच्न सिकायो, रुन र हाँस्न सिकायो, लड्न र कुद्न पनि सिकायो। जिन्दगीको एउटा ऊर्जाशील महत्त्वपूर्ण समय यहीँ बिताएँ। जे जति यो भूमिले मलाई दियो त्यसका लागि मैले भित्री मनबाट धन्यवाद दिनै पर्छ। यो भूमि र समाजलाई मैले के दिएँ त्यो म भन्न सक्दिनँ। आज मलाई यो भूमिको पनि असाध्य माया लागेर आयो। आजबाट यो देश छाड्दैछु सधैँका लागि। हरिया रुखहरूले पनि नरमाइलो मान्दै बिदा गरे झैँ लाग्यो। अब मैले कहिले यी रुखहरूले दिएको अक्सिजन लिन पाउने छैन। हुन त वायुमण्डल खुल्ला छ, कहीँ कतै रोकटोक छैन, तर आज किन हो मलाई सूर्य पनि मलिन लाग्यो। गर्मी भए पनि गर्मी महसुस भएन। सबै कुरा मन त रहेछ नि। मनले जस्तो सोच्यो त्यस्तै दृश्य, त्यस्तै व्यवहार। हामी विमानस्थलतिर हुइकिँदै थियौँ। उबरवाला दाई बुटवलका रहेछन्। उनको रमाइलो गफ सुन्दै गर्दा बाटो काटेको थाहै भएन। उनी 5 वर्ष पहिले तल्लो बाटोबाट अनेक दुःख कष्ट सहेर मोटो रकम दलाललाई बुझाएर आएका रहेछन्। उनले आफ्नो दर्दनाक कहानी सुनाए। मेक्सिको जंगलमा त्यहाँको पुलिसले लखेट्दै लगेको कहानी सुनाउँदा म डरले कापेँ। पुलिसले डोरीले बाँधेर घिसार्दै लगेको र खुट्टाको छाला च्यातिएको कहानी सुनाए। 3 महिना जेलमा बस्दा धेरै पटक पानी समेत नपाएर आँसु पिएर सुतेको कहानी पत्रिकामा मात्रै पढेका थिए। उनले त्यो आफैले प्रत्यक्ष भोगे। उनलाई बाँचिन्छ भन्ने त आशै रहेनछ, तर उनी त्यहाँबाट बाँचेर आए, पर्खाल नाघे, अमेरिका छिरे। फेरि अमेरिकाको जेलमा परे, वकिललाई पैसा खुवाए, धरौटी तिरे र जेलबाट छुटे। पेपर बनाए अनि परिवार बोलाए। अहिले खुसी भएर परिवारसँग बसेका छन्। छोराछोरीहरू पढ्दैछन्। श्रीमतीले पनि काम गर्छिन्। उनले पनि उबरबाट राम्रै कमाउँछन्। I-95 हाइवेमा लामो ट्राफिक जाम रहेछ। अफिस छुट्ने समयमा प्राय यस्तै हुन्छ। बिहान अफिस लाग्ने समयमा पनि यस्तै जाम हुन्छ। ट्राफिक जामको समस्या नेपालमा र अमेरिकामा उस्तै उस्तै हो। एउटा मात्र फरक छ यो कि नेपालमा चक्काजाम गरेर र ट्राफिक नियम उल्लङ्घन गरेर जाम हुन्छ भने अमेरिकामा त्यस्तो हुँदैन। मैले मेरो पनि कहानी भने। म ग्रिन कार्ड हापेर नेपाल फर्कँदै गरेकोमा उनी खुसी भएनन्। साँच्चै भन्ने हो भने यो खुसी हुने कुरो पनि थिएन। यो सजिलोसँग पाइने चिज थिएन र यसका लागि हजारौंले अनाहकमा ज्यान फालेका छन्। केवल मेरो परिस्थिति फरक थियो। जे भए पनि ठाउँमै बस्नुपर्छ। यो त स्वर्ग हो भाइ। तिमी नेपाल गएर पनि बस्न सक्दैनौ। ठिक छ, अहिले जाऊ, उताको व्यवस्था मिलाएर फर्केर आऊ। नेपालको स्थिति राम्रो छैन, राजनैतिक अस्थिरता छ, महँगी छ। स्वर्गबाट नरक जान लाग्यौ भाइ, विचार गर, पछि पछुताउनु पर्ला। उनका यी कुराहरू मलाई चित्त बुझेन। म त झन स्वर्ग जस्तो देशमा जाँदैछु। हामीले आफ्नो देशलाई स्वर्ग ठान्नुपर्छ र सकेको राम्रो बनाउने प्रयास गर्नुपर्छ। मेरो कुरा दाईलाई चित्त बुझेन, तर म पुरै विश्वस्त थिएँ। 7 बजेसम्म एयरपोर्ट पुग्ने योजना भए पनि हामी 8 बजे मात्र पुग्न सक्यौँ। 1.5 घण्टा जतिमा त पुग्नुपर्ने हो, तर 2.5 घण्टा लाग्यो। पिसाब फेर्न पहिल्यैबाट मन भए पनि निकै गाह्रो गरेर जेनतेन रोकियो। दाईलाई पनि त्यस्तै भएको रहेछ। एयरपोर्टमा झर्नासाथ पहिलो काम नै लघुशङ्का निवारण भयो अनि बल्ल आनन्दको महसुस भयो। दाईलाई राम्रै टिप्स दिएर बिदा गरे।
सपनाको उडान, सपनाको उडान।
अलिकति उत्सुकता, अलिकति चिन्ता र अलिकति भारी मन लिएर म हवाई जहाज चढेँ। उत्सुकताका कारणहरूमध्ये अहिले नेपाल कस्तो भयो होला, हाम्रो गाउँ कस्तो भयो, साथीहरू कस्ता भए होलान्, गाउँका ससाना केटाकेटीहरू ठुला भए होलान्, कतिलाई त म अब चिन्दिनँ पनि होला, कति साथीहरूले बिहे गरेर उत्पादन पनि गरिसके होला, उनीहरूसँग भेट्दा कस्तो होला मुख्य थिए। चिन्ताको कारणमा भने आमाको स्वास्थ्यको चिन्ता नै मुख्य थियो, जसको लागि म हतार हतार गरेर फर्कँदै थिएँ। यतिखेर प्रतीक्षासँगको कुरा सकारात्मक भएको भए म कति खुसी हुन्थेँ होला, तर अब त्यो इतिहास भइसक्यो। प्रतीक्षाको बारेमा सोच्नु नै बेकार छ। बिर्सन खोजेको कुरा किन बारम्बार सम्झना आइरहन्छ? म उसलाई बिर्सन चाहन्छु, मेरो मनबाट निकाल्न चाहन्छु। अब उसको र मेरो बाटो नै फरक भइसक्यो। हरेक पाइला विपरीत दिशातिर लम्कँदैछन्। मैले यसलाई एउटा घटना सम्झिएर बिर्सिनुपर्छ। उसले मलाई बिर्सिसकी, ऊ अर्कै संसारमा रमाउन थालिसकी। उसको मनबाट म पूर्ण रूपमा हटिसकेँ। हो, उसको जीवनमा, पेसामा मैले बाधा गर्नुहुन्न। उसलाई आफ्नै तरिकाले बाँच्न दिनुपर्छ। जसरी मेरो आफ्नै छुट्टै जीवन छ, जसरी म आफ्नो तरिकाले बाँच्न स्वतन्त्र छु, त्यसरी नै ऊ पनि स्वतन्त्र छे। अब म उसलाई भेट्दिनँ। अब कहिले उसको निजी जीवनमा मैले बाधा नगर्ने विचार गरेँ। हवाई जहाजमा भेडाको मासु र ओरेन्ज जुस पटक पटक खाँदा पनि निन्द्राले पटक्क माया गर्न सकेन। 14 घण्टाको उडानभरि एक पटक पनि ननिदाई कतार एयरपोर्ट पुग्दा आँखा थकित देखिएका थिए। सोचाइ बढी, अनिन्द्रा र जेट लागेपछि बिरामी जस्तै भइँदो रहेछ। कतार विमानस्थलमा केही समय आराम गर्ने विचार गरेँ। मैले एउटा कुर्सी समातेँ जहाँ मोबाइल चार्ज गर्न सकिन्थ्यो। धेरै नै थाकेछु, केही खान मनै थिएन। काखमा एउटा ब्याग थियो। एकछिन त्यहाँ बस्दा बस्दै फुस्सै निदाएछु। कति बेर निदाएँ मलाई थाहा छैन, तर म मस्त निन्द्रामा रहेछु। कसैले मेरो नामै लिएर बोलाउँदा पो झस्किएँ। कोही भन्दै थियो, पवन, ए पवन। आँखा मिच्दै उसलाई हेरेँ। मलाई म कहाँ छु भन्ने समेत होस रहेनछ। खोइ चिनिन। यस्तो मिठो निन्द्रा परेको बेलामा उठाउने खोज्नेसँग रिस उठ्यो। ओ पवन, मलाई चिनिनस्? त्यो मान्छे मेरो हातमा समातेर हल्लाउँदै फेरि करायो। अब भने म उठेँ, निहालेर हेरेँ। ऊ मुस्कुरायो। कतै देखे जस्तो त लाग्यो, तर खोइ अझै ठम्याउनै सकिनँ। ऊ यही विमानस्थलमा काम गर्ने कर्मचारी हो भन्ने त उसको ड्रेसले बताइरहेकै थियो, तर हो चाहिँ को? यो मलाई समस्या भइरहेको थियो। म हर्क हो क्या, तेरो स्कुलको साथी। हर्क? ओ my God भन्दै म जुरुक्क उठेँ।
साथीलाई कसेर अँगालो हाले। मलाई मेरो बाल्यकालदेखिको साथीलाई पनि नचिनेकोमा पश्चाताप लाग्यो। हुन त उसले मास्क लगाएको थियो र नभेटेको पनि लामै समय भएको थियो। उसले मास्क खोल्दा पनि मैले चिन्न सकिनँ। मैले त झन्डै बिर्सिएछु। एकछिन उभिएरै गफगाफ भयो। मैले मेरो कुरा गरेँ। त्यति ठूलो देशमा गएर आएको भन्दै उसले मलाई टुप्पैमा चढाएर कुरा गर्यो। ऊ पनि धेरै वर्ष अगाडिबाटै विदेशिएको रहेछ। उसले कतारको दुःख देखायो। के गर्ने साथी, तिमीहरू पढ्यौ, राम्रो देश गयौ, पैसा पनि कमायो होला। आफू त पढ्न छोडियो, खाडीतिर आएर भाँसियो साथी। ऊ बोल्दै गयो, म सुन्दै गएँ। आफ्नो मिल्ने साथीलाई केही सान्त्वनाका शब्दहरू बाहेक मसँग के नै थियो र। अमेरिकामा पनि आफ्नै खाले समस्या छ साथी। बाहिरबाट हेर्दा ठूलो विकसित देश भएर के गर्नु, मैले पनि दुःख पाएकै हो। अब कहिले फर्कन्छस् त पवन? म अब फर्कन्न हर्क, मलाई अमेरिका पुग्यो, अब आफ्नै देशमा केही गर्नुपर्छ। मैले उतिर हेरेर भने। उसले नपत्याए झैँ टुलु टुलु मलाई हेरिरह्यो। के गरेर बस्छस् साथी नेपालमा? तैँले सोचेको जस्तो सजिलो छैन। अस्थिरता छ, महँगी छ, काम गर्नेलाई पनि काम गर्ने वातावरण छैन। उबरका दाइले जस्तै हर्कले पनि सम्झाउने प्रयास गर्यो। मैले प्रतिवाद गरिनँ। अब आफ्नो विमानभित्र पस्ने बेला भइसकेको थियो। उसले छुट्टिने बेलामा आँसु निकाल्यो, मैले पनि निकालेँ। हामी सँगै एकछिन रोयौँ अनि छुट्टियौँ। रुन कुनै पर्वत खस्नु पर्ने रहेनछ। बिरानो संसारमा यसो आफ्नो भेटिए भने आँसु छचल्किहाल्दो रहेछ। यो कुरा चाहिँ परदेशिएकाहरूमा बढी नै लागू हुन्छ जस्तो मलाई लाग्छ। हवाईजहाज उड्ने समय कुरेर बसिरहेको थिएँ। परबाट हर्क मतिर आइरहेको देखेँ। ऊ साँच्चीकै मेरै नजिक आइरहेको थियो। म बसेको सिटबाट जुरुक्क उठेँ। पवन, मेरो बुवा आमालाई यो दिनु है भन्दै एउटा प्लास्टिकले बाँधेको सानो पोको मेरो हातमा राखिदियो। सायद पैसा थियो। मैले हुन्छसम्म भन्न भ्याएँ।
सपनाको उडान, सपनाको उडान।
कतार एयरवेजको हवाईजहाजभित्र बसेपछि मनमा साह्रै छटपटी बढ्यो। जति जति नेपालको नजिक आउँदै थिएँ त्यति त्यति मनमा कुतूहलता जाग्दै थियो। मनमा जन्मभूमिप्रतिको माया र सम्मान वात्तै बढेको थियो। भूपी शेरचनको यो नेपाली शिर उचाली संसारमा लम्कन्छ भन्ने गीत गाउँदै आउँदा मनमा भएको चिन्ता कता भागे कता, मन प्रफुल्ल भयो। छाती ढक्क फुल्यो। कति बेला गएर मातृभूमि टेकौँ जस्तो लागिरह्यो। हवाईजहाजले पश्चिम क्षेत्रबाट नेपालमाथिको आकाश चुमेको महसुस हुँदा मन फुरुङ्ग भयो। अब त म आफ्नै देशमा छु, आफ्नै माटोमा छु, आफ्नै खोला खोल्साको माथि माथि उडिरहेको छु। झ्यालबाट तल हेर्दा देखिएका सबै चिज आफ्नो लाग्यो। काठमाडौँको खाल्डो तुवालोले भरिएको थियो। सायद धुलो र धुवाको कारणले होला। धुलो र धुवाँ पनि आफ्नै प्यारो लाग्यो। नजिकै स्वयम्भू देखियो। श्रद्धाले शिर उसै निहुरियो। म भावविभोर भएँ। हवाईजहाजले धरतीमा छुँदा गर्वले मेरो हातले छाती छोइरहेको थियो। मलाई हवाईजहाजबाट झरेर सिधै घरको आँगनमा उभिएको अनुभूति भइरहेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टेक्दा मैले भावुक हुँदै निहुरिएर ढोगेँ आफ्नी नेपाल आमालाई। एकछिन त्यहीँ उभिएर आँखा चिम्लिएँ। कति ठूलो शान्ति मिलिरहेको थियो मलाई। यो भूमिको स्पर्शका लागि म धेरै अत्तालिएको रहेछु भन्ने कुरा अहिले शान्त मनले आँखा चिम्लिएर लामो लामो श्वास छोड्दा पो अनुभूत गरेँ। आज बल्ल मैले संस्कृतमा लेखिएको वाल्मीकि रामायणको पाण्डुलिपिमा पाइने मित्राणि धनधान्यानि प्रजानां सम्मतानिव जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने श्लोकको मर्म बुझेँ। मजाले यी श्लोक वाचन गर्दै लगेज लिने ठाउँतिर लागे।
सपनाको उडान, सपनाको उडान।
सपनाको उडान भाग 28। लगेज लिएर बाहिर निस्कँदा मलाई म सपनामा छु कि विपनामा छु जस्तो लाग्यो। मैले के देखिरहेको छु? एयरपोर्टको गेट अगाडि प्रतीक्षा, उसको बुवा आमा र मिलन कुरा गरिरहेका थिए। मिलन त मलाई लिन आउनेवाला नै थिए, तर अरूहरू अरू किन आए? के कारण हुन सक्छ?
प्रतीक्षा र मेरो सम्बन्ध फक्रन नपाउँदै निमोठिसकेको थियो। अब केही बचेको थिएन। म शून्य शून्य भएको थिएँ। म मुटुमाथि ढुङ्गा राखेर भए पनि चित्त बुझाउने प्रयास गर्दै थिएँ। तर किन उनीहरू सबैसँगै छन्? म जति जति उनीहरूको नजिक आउँदै थिएँ, उति उति प्रश्न र जिज्ञासा एवं आश्चर्यका बाढीहरू मनभित्र मडारिरहेका थिए। उनीहरू मतिर हेरेर मुस्कुराइरहेका थिए। म नजिकै पुगेर मेरो लगेज बिसाएँ। उनीहरू सबै नमस्कार गर्दै मेरो नगिचै आए। मैले मिलनसँग हात मिलाएँ। बुवा मम्मीलाई नमस्कार गरेँ। प्रतीक्षाले थोरै मुस्कुराउँदै आँखा झुकाई। बुवा आफै अगाडि सरेर माफ माग्न थाल्नुभयो। हामीले सत्यतथ्य नबुझिकन शङ्का गरेछौँ। हाम्रो आफ्नै मान्छेले हामीलाई परिबन्धमा पारेको रहेछ। हाम्रो कारणले तपाईँलाई पीडा भयो, माफ पाऊ। यति भन्दा उहाँ झन्डै भक्कानिनु भएको थियो। मैले मिलनतिर हेरेँ। मिलन पनि मसँग आँखा जुधाएर कानै नजिक आएर बिस्तारै भन्दै थिए, उहाँले भनेको कुरा ठिक हो, विश्वास गर, सबै कुरा मिलिसक्यो। मिलनले मेरो कानमै आएर भनेको कुरा उनीहरूले सायद सुनेनन्। यति बेला तीन बाउआमा छोरी केही मिटर पर थिए। मिलन मलाई केही भन्न खोज्दै थिए। आज दिउँसोबाट हामी सँगै छौँ। हामीले निकै बेर छलफल पनि गर्यौँ। जे होस्, तिमी आउँदै गर्दा खुसीको कुरा सुनाउन मैले नै बल गरेर सबैलाई लिएर आएको हुँ। अब सबै कुरा मिलिसक्यो। अब कसैले केही बिगार्न सक्दैन। तिमीहरूको भावी जीवन सफल होस्। के म सपनामा थिएँ र? मैले के सुनिरहेको थिएँ? के मैले गुमाइसकेको माया पाएँ? आजको दिन मलाई मेरो जिन्दगीको सबैभन्दा खुसीको दिन जस्तो लाग्यो। साँच्चैको खुसी भएँ म। हामी हिँड्दै पार्किङतिर लाग्यौँ। प्रतीक्षाले दाहिने हातले बैशाखी टेकेर पनि मेरो एउटा लगेज गुडाउँदै थिए। बिचरी ठुलो दुर्घटनाबाट बचेकी थिए। प्रतीक्षा र बुवा आमा मलाई आफ्नै घरमा लैजान खोज्दै थिए। मिलन पनि आफ्नैतिर लैजान बल गर्दै थिए। मेरो भने कुनै होटलमा बसेर भोलि बिहानै चितवन जाने योजना थियो। तर मिलनले मेरो लागि धेरै दुःख गरेका थिए। मैले मिलनलाई निराश बनाउन चाहिनँ। मिलन र म ट्याक्सीमा चढेर मिलनको डेरा किर्तिपुरतिर लाग्यौँ। उनीहरू वसुन्धरातिर लागे। ट्याक्सीमा चढेपछि मिलन हाँस्दै भन्न लागे, यो सब नाटक गरेर झन्डै झन्डै बर्बाद पार्ने तिम्रै कान्छा ससुरा हुन्। भए नभएको प्रमाण जुटाएर प्रतीक्षाको बिहे आफ्नै सालोसँग गरिदिन लागेका रहेछन्। प्रतीक्षालाई जबरजस्ती मनाउने प्रयास गरे। पछि समयमै पर्दाफास भयो र हामी सबै जोगियौँ। बिचरा तिम्रा ससुरा मनभित्रका सोझा रहेछन्। भाइलाई विश्वास गरे, तर भाइको स्वार्थ धेरै लामो समय टिकेन। पर्दा उग्रेपछि चामल र बिहा छुट्टिहाल्यो। आज मलाई घरमै खाना खान बोलाए। दिनभरि जस्तै छलफल भयो। प्रतीक्षा कति पीडामा रहेछ। हिजोसम्म निचोरेको कागती जस्तो अनुहार बनाएकी ऊ आज कति खुलेर हाँसेकी छ। बल्खु पुग्नै लाग्दा मिलनको मोबाइलमा प्रतीक्षाले फोन गरी। सायद उनीहरू आफ्नो घर पुगिसकेका थिए। मिलनले मलाई फोन दिए। प्रतीक्षाले मसँग कुरा गर्दा आइम सरीबाट सुरु गरेर आइम सरीमै टुङ्ग्याई। हाम्रो भोलिपल्ट भेट्ने कुरा भयो। म चितवन जानुभन्दा पहिले एकचोटि भेट्नै पर्ने भयो।
सपनाको उडान, सपनाको उडान।
जिन्दगी भनेकै निरन्तरको यात्रा रहेछ। समय सँगसँगै कुर्दै जाँदा कहाँ कहाँ पुगिने हो, के के भोगिने हो, कसैलाई थाहा नहुने रहेछ। कति दुःख कष्ट सहनु पर्ने हो, कहाँ गएर सिङ्गौरी खेल्नु पर्ने हो, यो सब समयको खेल रहेछ। जुनसुकै समस्या आपद विपद आए पनि त्यसलाई स्वीकार्नु नै जीवन रहेछ। भोलि कसैलाई थाहा हुँदैन। भोलिको चिन्ताले आज सुर्ताउनु भनेको आफैलाई कष्टमा पुर्याउनु रहेछ। हिजोको कुराले आज शोक गर्नुभन्दा पाठ सिक्दै अगाडि बढ्नु नै सुखी जीवनको बाटो रहेछ। वर्तमानमा बाँच्नु र रमाउन सक्नु नै खासमा आनन्दको मार्ग रहेछ। मैले आजसम्म यही कुरा भोगेँ, सिकेँ। आफैले आफैसँग संवाद गर्न जाने, मानसिक र शारीरिक रूपमा स्वस्थ नभइकन अगाडि बढिने रहेनछ। लिँदा भन्दा दिँदा बढी आनन्द मिल्दो रहेछ भन्ने बुझ्न थालेको छु। मेरो बाँकी जीवनमा अब अरूलाई दिनको लागि मेरो हात अगाडि बढाएर बिताउन पाइयोस् भन्ने ठानेको छु। आज म मेरो प्यारो गाउँ फर्कँदैछु। दुईवटा लगेज र केही सामान सहित मनभरि खुसी नै खुसी बोकेर जाँदैछु। उत्साह र उमङ्गले मन फुलेल भएको छ। पखेटा भए अहिले उडेर जाने थिएँ। बुवा आमा र बहिनीले मेरो बाटो हेरिरहेका छन्। आमा बुहारीलाई आजै लिएर आइज, टीका लगाएर भित्र्याउँछु भन्दै हुनुहुन्थ्यो।
आमाको मनमा बुहारीको मुख नहेरी मर्नुपर्ने हो कि भन्ने डर थियो। सबै कुरा भनेको जस्तो कहाँ हुन्छ र? बुवा पनि बिहेको लगन अन्तिम भइसक्यो, आज बिहे गरिएन भने अर्को 6 महिनासम्म कुनै लगन छैन भन्नुहुन्छ। म के गरौँ? आमाको स्वास्थ्यको अवस्था त्यति राम्रो देखिँदैन। यसरी घरबाट फोन आएको आएकै छ। मैले केही निर्णय गर्न सकिरहेको छैन। आजको आजै कसरी सम्भव होला र खै? घरबाट निकै दबाब आयो। आजै अन्तिम लगन रहेछ। आज नभए मङ्सिर महिनासम्म कुर्नुपर्छ। आमाको अवस्था राम्रो छैन। के गर्ने होला? मैले मिलनको छेउमा गएर भने, तिमीले ओके मात्रै भन, सबै काम कुरो म मिलाउँछु। मिलनले मलाई हौस्याए। अनि उनले तुरुन्तै प्रतीक्षाको बुवालाई फोन लगाइहाले। उनीहरू पनि तयार हुन सक्ने सङ्केत बुझियो। आज बिहानको खाना प्रतीक्षाको घरमा नै खाने भयौँ। प्रतीक्षाको घरमा मिलन र म हामी दुई भाइ हानिएर पुग्यौँ। त्यहाँ पुग्दा उनीहरूले तामाको कलश र फूल गेटमा राखेर हाम्रो स्वागत गरे। केही समयपछि खाना तयार भयो। हामी खाना खाँदै छलफल पनि गरिरहेका थियौँ। मैले घरमा बुवासँग पनि छलफल गरिरहेको थिएँ। छोरी दिने नै भएपछि किन ढिला गर्ने? आजै सबैजना चितवन जाउँ र नारायणगढको कुनै मन्दिरमा आजै बिहेको काम गरौँला। मिलनले प्रस्ताव राख्दै सबैको मुखतिर सकारात्मक उत्तरको आशामा हेरे। यसैमा सबैको सहमति बन्यो। मैले मेरो बुवालाई सबै कुरा बताएँ र सकेको तयारी गर्न लगाएँ। यस्तो हतारको बिहे त मैले कसैको पनि देखेको थिइनँ। बिहानसम्म केही थाहा थिएन। हामी 11 बजेसम्म काठमाडौँमै थियौँ। कति बेला चितवन पुगेर बिहे सक्ने, सुन्दा पनि हाँसो उठ्ने जस्तो, पत्याउनै गाह्रो। फेरि आफ्नै बिहेमा यस्तो पर्दै थियो। मिलन र म मेरो लगेज सहित एउटा ट्याक्सीमा चितवन जाँदै थियौँ। प्रतीक्षा, बुवा आमा र अरू दुई चारजना अर्को गाडीमा आउँदै थिए। 3 बजेतिर हामी नारायणगढ पुग्दा बुवा र बहिनी हाम्रो बाटो हेरिरहेका थिए। यत्रो वर्षपछि परिवारका सदस्य भेट हुँदा पनि हाँस्ने फुर्सदै भएन। बहिनी आएर मलाई अँगालो हालेर दाई भन्दै कराई। कामको हतारले गर्दा सबैको दौडादौडी भयो। बुवाले केही आवश्यक सामान किनेर राख्नु भएको रहेछ। हामी हरिहर मन्दिरतिर लाग्यौँ। संयोगले एकजना पुरोहित बाजे पनि भेटिए। प्रतीक्षाहरू पनि आइपुगे। मैले साथी बद्रीलाई पनि फोन गरेर बोलाएको थिएँ। कमसेकम मेरो बिहेमा बेहुलाको साथी त हुनु पर्यो नि, होइन र? साँझ करिब 6 बजेतिर मैले प्रतीक्षाको सिउँदोमा सिन्दुर भरिदिँदा ताली बजाउने 10 जना पनि पुगेनन्। हतारको काम लतार भने झैँ ख्याल ख्यालमा मेरो बिहे सकियो। बिहे त सपना जस्तो पो भयो। पुरानै कोट र जुत्ताले बिहे सिद्ध्याइयो। जुत्ता चोर्ने साली पनि कोही भएनन्। के के पुगेन के के। हामीले सँगै खाना खायौँ। बाजा बजाएर बिहे गर्ने रहर पनि पुगेन। तर म खुसी थिएँ। सबैभन्दा ठुलो कुरा मेरी मायालुलाई मैले पाएको थिएँ। आफ्नो परिवारसँगै थिएँ। बेहुलीतिरका पनि सबै खुसी थिए। प्रतीक्षाका बुवा आमाले पनि ठुलो बोझ बिसाएका थिए। छोरी खुसी भएपछि उनीहरू त्यसै दङ्ग थिए। छोरीलाई विदाई गर्दा कुन बुवा आमाको आँसु आउँदैन होला र? कसैले बाहिर देखाउँछन् र कसैले भित्रभित्रै लुकाउँछन्, तर प्रतीक्षाका बुवा आमाले आँसु लुकाउन सकेनन्। छोरीलाई अँगालो हालेरै रोए। म पनि उनीहरूसँग झन्डै झन्डै रोइदिएँ। कस्तो छोटकरीमा बिहे सम्पन्न गरियो है सम्धिज्यू, मेरो बुवाले नयाँ सम्धिलाई अँगालो हाल्दै भन्नुभयो। के गर्नु हजुर, समय नै यस्तै छ। अचेल यो भाइरसले गर्दा सबैको यसरी नै बिहे गर्ने बाध्यता हुने भयो, प्रतीक्षाको बुवाले हाँस्दै भन्नुभयो। घरबेटीहरू बेहुली अन्माएर काठमाडौँ फर्किए। हामी जन्तीहरू बेहुली लिएर घरतिर लाग्यौँ। बद्रीले बाटोमा मोबाइलबाट पञ्चै बाजाको गीत बजाए। अँध्यारोले गर्दा मैले मेरो गाउँ कस्तो भएछ भनेर देख्न सकिनँ। गाउँमा मेरो बिहेको कुरा एक कान दुई कान मैदान भइसकेछ। गाउँका केही आमा दिदीबहिनीहरू जम्मा भएर रत्यौली गाएर र नाचेर रमाइलो गरेको टाढैबाट सुनियो। उनीहरूले बेहुला बेहुलीलाई पनि नचाए। अँध्यारोमै हामीलाई स्वागत गरे। त्यहाँ को को थिए मैले कसैलाई चिनिनँ।
सपनाको उडान, सपनाको उडान।
हामी बेहुला बेहुली घरभित्र पस्यौँ। बुवा र बहिनीलाई पनि सँगै आइरहेको देखेँ। आमा कोठामै ओछ्यानमा ढल्किरहनु भएको थियो। उहाँ ओछ्यानबाट उठ्न नसक्नु भएको धेरै दिन भइसकेको रहेछ। छोरालाई डाक्टर बनाउने बुवाको धोको पूरा नभए पनि डाक्टर बुहारी पाउनु भएकोले उहाँ औधी खुसी हुनुहुन्थ्यो। म र प्रतीक्षा दुवै गएर आमालाई ढोग्यौँ। आमाले हामीतिर हात लम्काउँदा उहाँको हात थरथर कामिरहेका थिए। हाम्रो शिरमा हात राखेर आमा मुस्कुराउनु भयो। सायद मनमा नै आशीर्वाद दिनुभयो। बोल्न सक्नु भएन। उहाँका आँखाले नै बोलिरहेका थिए। मैले आमाको अनुहार निहालेर हेरिरहेँ।
धेरै वर्षको प्रतीक्षापछि आज सबै परिवार जम्मा भएको खुसीले उता बुवा र बहिनी पनि मुस्कुराइरहेका थिए। प्रतीक्षा पनि खुसी थिए। म त झन् धेरै खुसी थिएँ। हामी सपरिवार एक अर्कालाई हेरेर रमाइरहेका थियौँ। यो मुस्कान प्रेमको मुस्कान थियो, खुसीको मुस्कान थियो, आनन्दको मुस्कान थियो। लामो समयसम्म जीवनका दाउपेचमा भोगेका दुःखहरूको सुन्दर अन्त्य थियो। समयको क्रूर पन्जाबाट कोतरिएर परेको चिराको अन्त्य थियो र सानैदेखि आकाशमा उड्ने, केही गर्ने सपनाको उडान भरेर 10 हन्डर खाई भर्खरै अवतरण भएपछिको सुखद पल थियो। यो घडीले बटुलिरहेको थियो सपनाको अन्तिम उडानको शक्ति। प्रतीक्षाको आँखामा पहिलो पटक एउटा यस्तो सपना निर्बाध फक्रिएको देखेँ। वास्तविक उडान त्यहीँबाट आरम्भ हुँदै थियो, हाम्रो सपनाको साझा उडान।